हेलो बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने साथीहरूमा नमस्कार। अनि आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रसबिन र आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको भिडियोलाई पनि अन्त्यसम्म हेरेर माया गरिदिनु होला र हाम्रो बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो भिडियोहरू के कस्तो लाग्छ कमेन्ट पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। र आजको भिडियोमा चाहिँ के रहन्छ भन्ने कुरा सायदै तपाईँले गेस गरिसक्नुभयो टाइटल, थम्बनेल र आजको यस भिडियोको हाइलाइट हेरेर। र पनि एकपटक जानकारी गराउँ, म चाहिँ आज यो हाम्रो पाँचखपन नगरपालिकाभित्र पर्ने एउटा स्थल अथवा होइन घुम्न लायकको ठाउँ चाहिँ जाँदैछु र घुम्दैछु। तपाईँहरूलाई पनि यस भिडियो मार्फत घुमाउने प्रयास गर्दैछु। त्यही भएर पनि भिडियो एकदमै अन्त्यसम्म हेरिदिनु होला भन्न चाहन्छु र तपाईँहरूलाई ढिला नगरी आजको भिडियो मार्फत नै अगाडि बढाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला है त। र यो पारी देखिएको चाहिँ साथीहरू चैनपुर बजार, म अलिकति जुम गर्दै हुन्छु भनेको त्यति राम्रो देखिएन नि। अनि यहाँ तल देखिएको अलिअलि यो घरहरू देखिँदै गरेको चाहिँ के भन्छ सङ्गम हो। यता बिहिबारे बजार पनि छ। अहिले म अलिक मासतिरबाट त्यो सबै देखाउने छु, भिडियो हेर्दै रहनु होला है त। यो तल देखिएको चाहिँ साथीहरू यहाँनिर यो चाहिँ भैँसी चोक अनि बिहिबारे तलतिर यहाँनिर मुनि सङ्गम भन्छ। तर भिडियोमा त्यति राम्रो देखाउन सकिएन, बिहिबारे बजार पनि पुरा देखिएन। जस मैले थोर बहुत देखाउने प्रयास गरेँ। म यता वाना आउने काम थियो आज, त्यही भएर म वाना मेरो काम सकियो अरे। म चाहिँ उकालो आएको, एकदमै घाम गर्मी भएर साह्रो पऱ्यो क्या मलाई हिँड्न। यहाँनिर बिसाउँदै बिसाउँदै जाँदैछु र तपाईँहरूलाई चाहिँ आज यो माथि रहेको निलमगढी पर्यटकीय स्थल घुमाउने प्रयास गर्ने खोज्दैछु। त्यही भएर भिडियो अन्तिमसम्म हेर्दै रहनु होला है त। साथीहरू अहिले चाहिँ यहाँ के मन्दिर मलाई पनि थाहा भएन, यो मन्दिर पर गएपछि मात्रै थाहा हुन्छ होला। म त्यो थियो भने म देखाउँछु मन्दिरको के मन्दिरको नाम रहेछ भने। यहाँ धारा पानी खानको लागि यो वेलफेयरको धारा रहेछ, पानी खानु पऱ्यो। यहाँ गेट प्रवेश गरिसकेँ। यो यहाँदेखि अलिक माथिल्लो मन्दिर चाहिँ पाथिभरा देवीको मन्दिर हो। यो माथि म तपाईँलाई देखाउँछु। पहिले यो यतापट्टि तपाईँहरूलाई देखाउनु पर्यो साथीहरू के कस्तो छ। यहाँबाट उँधो वाना बिहिबारेको के अरे दृश्यहरू पनि देखिन्छ, म देखाउने कोसिस गर्छु। यहाँ भर्खरै एउटा बस्ने ठाउँ पनि बनाएको रहेछ। अच्छा घाम। यहाँ गणेशको मूर्तिहरू रहेछ, यता के के मूर्तिहरू। ल एकदमै रमाइलो ठाउँ। यो तलको चाहिँ बिहिबारे बजार अनि यता वाना, यहाँ बाँसको टुप्पाले छलिहाल्यो नि। यता वाना, यो बिहिबारे। अनि पारीतिर यता पारी देखिने चाहिँ चैनपुर बजार हो साथीहरू। यस्तो छ। अब यहाँदेखि म उँभो उँभो जाने एकदम, तर घाम लागेर क्या यो उकालो हिँड्नै गाह्रो भयो क्या मलाई त। घाम एकदम चर्किएको छ। अहिले चाहिँ साथीहरू यो अर्को मन्दिर अथवा पाथिभरा देवीको मन्दिरनिर आइसक्यो साथीहरू। यहाँ बाख्राहरू पनि मजाले चरिरहेको रहेछ अन्त। यो चाहिँ ताप्लेजुङकै ठुलो पाथिभराको चाहिँ शाखा अरे होइन, त्यहाँ जान नसक्ने चाहिँ यहीँ पूजा गर्दा पनि हुन्छ भन्ने कुरा सुनेको थिएँ। पहिले एकचोटि म आएको पनि थिएँ, त्यही भएर पनि फेरि पनि आउँदैछु। पहिलेभन्दा अलिकति व्यवस्थित हुँदैछ यहाँ माथि भन्ने सुनेर लागेर यसरी राखिएको छ मन्दिरहरू। यहाँ अलिकति अझै बनाउनु पर्ने कुराहरू छ जस्तो छ। यहाँ तार घेरा बारा गर्न बाँकी। यता ल वाना बजार देखिन्छ, त्यतापट्टि सियाबुन। घाम कस्तो लागेको छ भने नि फेरि आज थाहा।
ल अब यहाँदेखि म चाहिँ के भन्छ निलमगढी पर्यटकीय स्थल नै हो। यहाँबाट सुरु हुन्छ के अरे, सायदै गेट यो होला। गेट यो गेट के अलिकति बनाएर पनि अलिकति पुरानो भइसक्यो जस्तो छ। अनि यहाँ माथि चाहिँ अलिकति व्यवस्थित छ अरे होइन, त्यहाँ घुम्ने, यसो फोटोसोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने लगायतका कुराहरू छ भनेर म आज आफै घुम्न र तपाईँहरूलाई पनि घुमाउनको निम्ति आएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। आज एकदमै घाम लागेर गर्मी भएर म छाता पनि ओढ्दैछु। एकछिन चाहिँ शीतल हुन्छ, फेरि एकैछिन घाम लाग्छ कि, एकदम गाह्रो हुने रहेछ कि बिहानको पख कि बेलुका बेलुका पख चाहिँ आउँदा ठिक हुने रहेछ। यो मध्य दिनमा आयो भने चाहिँ एकदम गाह्रो के। यहाँ बाख्राहरू चर्दै रहेछ साथीहरू त। म अहिले चाहिँ साथीहरू यो जुन घुम्ने के भन्छ खेल्ने रमाउने ठाउँमा आइसकेँ। यसरी यो के भन्छ यसलाई, लुङ्गर कि के भन्छ यसलाई, यो तोरण कि के भन्ने, यो थुप्रो टालिएको रहेछ। यो ठाउँमा आइसकेपछि साथीहरू यस्तो रहेछ यहाँ चाहिँ। अनि यो रुखहरूलाई चाहिँ पुरै के भन्छ रङ्गी चङ्गी बनाएको छ, बुट्टा लाएर चिटिक्कै बनाएको छ, यस्तो रहेछ है साथीहरू। अनि बस्ने ठाउँ माथि चाहिँ पिङ खेल्ने ठाउँ रहेछ, केटाकेटीहरू पिङ खेल्दैछ। त्यहाँ टोइलेट पनि रहेछ। अनि माथि सिँढी पनि देखिँदैछ जुन त्यो गढी र त्यहाँ भ्यू टावर बन्दैछ, भ्यू टावर सायदै बनिसकेको छैन। त्यहाँ जानको लागि सिँढी सिँढी बनाएको रहेछ। त्यताको पनि म भिडियो देखाउँछु, हेर्दै रहनु होला है। बाख्राहरू पनि चल्दो रहेछ। यो त सबै झरिसकेको छ तल तल तल। गर्मी लास्टै गर्मी घाममा भन। अच्छा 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 अच्छा, टोइलेटमा त चाबी त लगाएर रहेछ के। भाइ त मजाले सुतिराखेको। यता चाहिँ बस्ने ठाउँहरू निर्माण गरिएको छ साथीहरू, एकदम राम्रो चटक्क परेको रङ रोगन गरेर। तर यो घाम बेला त के बस्ने होला, पहिले चौतारा थिएछ नि त्यहाँ, चौतारा थिएछ। र यता आउँदाको दृश्य यस्तो देखिन्छ। अब यहाँदेखि गयो भने चाहिँ त्यो खुर्किलो खुर्किलो गयो भने चाहिँ माथि गढी पुग्ने रहेछ अनि टावर पुग्ने रहेछ। म त्यता जाँदैछु। ल गजबको बनाएर रहेछ, बनाउनु चाहिँ कति बत्तर भत्किसकेको के भएर यस्तो भत्कियो। यसरी पुरा सिँढी सिँढी अनि साइड साइडमा बेरा एकदम गजब देखिने क्या, एकदम राम्रो। ल निकै रमाइलो देखिने रहेछ क्या। तर अझ घाम चाहिँ बेसरी छ कि साथीहरू, त्यो अलिकति नमजा भइरहेछ, हिँड्नु एकदम साह्रो अनि उकालो छ, सेसे भएर गाह्रोमा चाहिँ यसरी छाता ओढेर टुइकी टुई उकालो जाँदैछु। उकालो नि उकालै छ नि त, अनि यस्तो छ। आमामामा, यो चाहिँ दामी लाग्यो क्या, यो सिँढी चाहिँ एकदम आकर्षण गर्ने यो सिँढीले पनि। ठाडै उकालो छ हौ।
अहिले चाहिँ साथीहरू अब यो जुन गढी निलमगढी जुन धार्मिक स्थल पनि रहेछ, यहाँ पूजापाठ गर्ने पनि होला र गढीको रूपमा पनि रहेछ। त्यो ठाउँ पुग्नै लागेँ र उता भ्यू टावर चाहिँ अझै पनि बनिसकेको रहेछ। पहिले पनि यस्तो थियो, अहिले पनि त्यस्तै रहेछ। केही त्यसलाई चाहिँ बनाउनु सकेको छैन जस्तो छ। उफ, भएन हौ, सेसे भयो, घाम लागेछ त्यस्तै। गाह्रो नै छ यो दिउँसो, मध्य दिउँसोको बेला आउनु त। कति तातो, भुइँमा पनि तातो आउँछ त, मरिने रहेछ त नि। हेत्तेरिका हो। ल आइ ल, कहाँबाट पस्ने ठाउँ? ए यहाँबाट रहेछ। तर यो पनि सबै त निर्माण भइसकेको रहेछ कि अरे, यसरी बनाउँदै रहेछ, बनाएको रहेछ। अनि यो यसलाई भन्दो रहेछ विशेष गरी निलमगढी। त्यहाँ पूजा गर्ने घन्टी निकै गतिलो झुन्ड्याएको रहेछ। अच्छा गरी भएर मैले पूजा गर्ने ठाउँ चाहिँ त्यहाँ रहेछ। तर अझै सबै निर्माण काम सकेको रहन्छ त, त्यत्तिकै बाल्ला भइरहेछ होइन। पर गाउँहरू देखिँदैछ। कहाँ ढुङ्गा छ र मजा मजाको रहेछ। अब म यो माथि चढेर यहाँबाट देखिने भ्यूहरू दृश्यहरू देखाउँछु। बनि त सकेको छैन, अलिकति खतरै होला, र पनि जाने कोसिस गर्छु के कस्तो हुन्छ। गर्मी, गर्मी बेसरी यतारी भएकै छैन नि। यता झन्डा यो त लगाइरहेछ, चुनहरू यता रहेछ। छाता पनि राखिदिनु पऱ्यो। यति गर्मी त, छेट, गर्मीले गर्दा त हान्ने रहेछ। यहाँ देखिँदो रहेछ है गढी त। हट, रिङ्गटै चल्ने रहेछ त। उफ, अझै पुगिँदैन त अनि। ल, यो तल चाहिँ वाना बजार देखिँदैछ, यहाँबाट एकदम राम्रो देखिँदो रहेछ। त्यहाँ चाहिँ छाया परिरहेछ। उफ, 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 गर्मी अझै माथि जाउँ भनेको त चक्कर लाग्ला जस्तो गरेको थिएँ मलाई त नि। साथीहरू, यो सबैभन्दा टप। यो माथि नागी, यता चुङखुरुङ देखिँदैछ। लु भएन, रिङ्गटा चलाएर मलाई त चक्कर लाग्ने रहेछ नि त माथि चढ्दा त। यस्तो रहेछ है साथीहरू निलमगढी पर्यटकीय स्थल।